यो हामीले देखिरहेको दृश्यमा देखिरहेको त्यो पोखरी धुर्कोट गाउँपालिका वडा नम्बर 7 स्थित माने ताल हो।
हजुर।
जुन चाहिँ करिब 100 रोपनीमा चाहिँ क्षेत्रफलमा चाहिँ यो कृषि फर्म रहेको छ। यो चाहिँ करिब पोखरीकै चाहिँ करिब 10 रोपनी क्षेत्रफलमा यो पोखरी रहेको छ। र एउटा साना 9वटा पोखरीमा चाहिँ अहिले यहाँ बाख्रा के अरे साना 9वटा पोखरी सहित यो ठुलो पोखरीमा चाहिँ माछा पालन छ। त्यो पोखरीको बिचमा चाहिँ रहेको अलिअलि दृश्यमा देखिएको त्यो चाहिँ कटेजमा चाहिँ डुङ्गा मार्फत त्यहाँ भित्र जान सकिन्छ। करिब 10 देखि 15 जना मान्छेहरू चाहिँ सुविधाजनक तरिकाले बस्न मिल्छ र त्यहाँ गएर बाहिर तयार गरेका खानाहरू खान सकिन्छ, बस्न सकिन्छ। डुङ्गा मार्फत त्यहाँभित्र हामी पुग्न सक्छौँ। करिब यो यसको चाहिँ 5 फिट जति यसको चाहिँ गहिराइ रहेको छ यो माने तालको। र अनि यता रहेकामा चाहिँ त्यहाँ चाहिँ बाख्रा कुखुरा पालन रहेको छ। र करिब यो चाहिँ एकदम उर्वर भूमि हो। करिब त्यहाँ चाहिँ अहिले पनि 60देखि 80 मुरी, हामीले मुरीको हिसाबले चाहिँ हिसाब गर्ने भएको हुनाले करिब 60देखि 80 मुरी धान उत्पादन हुन्छ। यो अत्यन्तै चाहिँ यो पर्यटकीय स्थल, कृषि पढ्ने विद्यार्थीहरूको लागि चाहिँ यो ओजेटी गर्ने ल्याब जस्तै बनेको छ। र अन्य घुम्न आउने, पिकनिक आउने एउटा पिकनिक स्पोट रूपमा, कृषिको रूपमा र चाहिँ र अलिकति चाहिँ ताल सफा हुँदाखेरि चाहिँ यो माने ताल पौडीको रूपमा पनि यसलाई विकास गर्न सकिने र यो विकास यसरी पनि भइरहेको छ। तर केही समय चाहिँ यसमा लगानीकर्ताहरू यो सञ्चालकहरूले चाहिँ अलिकति अहिले पछि चाहिँ यो चिसोको समयमा चाहिँ अलिक ध्यान कम दिनुभएको छ यो पछिल्लो एक वर्ष। र पनि अहिले माछा पालन त्यहाँ कर्मचारी राखेर माछा पालन भइरहेको छ। अत्यन्तै राम्रो, सुन्दर र पर्यटकीय र कृषि रूपमा पनि अवलोकन गर्नुपर्ने ठाउँ चाहिँ छ है माने।
यो वरिपरिको दृश्य पनि एकदम राम्रो देखियो यसको है, डाँडा काँडाका बिचमा।
यो डाँडा काँडा उता अर्घाखाँचीको नजिकै भनौँ, अनि मदाने गाउँपालिकाको मदाने सँगै मदाने गाउँपालिका छ। अलिकति थोरै नजिक चाहिँ 5-7 मिनट बाइकमा दूरीमा चाहिँ मालिका अनि सँगै अलि हाम्रो चाहिँ अर्घाखाँचीको मालारानी गाउँपालिका
गाउँपालिका है। मालारानी देखिन्छ।
त्यही भएर चाहिँ अत्यन्तै अनि सँगै चाहिँ त्यसको चाहिँ करिब चाहिँ 30 मिटर नजिकमा चाहिँ खोला पनि बग्छ, यही हुँदै चाहिँ बग्छ। अत्यन्तै सुन्दर ठाउँ छ र सबैहरू चाहिँ एकचोटि धुर्कोट गाउँपालिका 7 यो मानेतालमा आएर चाहिँ अवलोकन भ्रमण गर्न पनि म यहीँको स्थानीय बासिन्दा भएको सबैलाई हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ सूर्य घिमिरे। मेरो घर चाहिँ यही नजिकै पर्छ, धुर्कोट गाउँपालिका 7द्वानेटामा।
हजुर, हस्, धन्यवाद।